के हो? ला यार, shit. देख्दा देख्दै एक्सिडेन्ट भयो। Oh my God, यार। Oh my God. Shit, यार।
के कारणले यो?
कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि?
Oh my God, यार। Oh my God. Shit, यार।
के कारणले यो?
कस्तो
मान्छे कति मऱ्यो होला अरू पनि?
दर्शकवृन्द, यो धुवाको मुस्लो तपाईँ देख्न सक्नुहुन्छ। यो त्रिभुवन विमानस्थलमा देखिएको यो धुवाको मुस्लो हो। सौर्य एयरलाइन्सको जहाज जहाँ दुर्घटनाग्रस्त भयो र त्यसमा के कति यात्रुहरू थिए, कसरी जहाज दुर्घटनाग्रस्त हुन पुग्यो, कहाँ सवार गर्दै थिए यात्रु भन्ने अझै हामीले यकिन खुलाउन सकिरहेका छैनौँ। तपाईँलाई यो दृश्य देखाउँदैछौँ। यो अहिलेको भर्खरकै ताजा दृश्य हामीले प्राप्त गरेका छौँ। यो निकै डरलाग्दो, निकै यो भयानक दृश्य तपाईँलाई देखाउनु पर्दा हामी आफै पीडाबोध गरिरहेका छौँ। दर्शकवृन्द, यो अवस्थामा त्यहाँ अग्नि नियन्त्रकहरूले जहाजमा लागेको आगो निभाउने प्रयत्न त गर्नुभएको छ। निकै अप्ठ्यारो परिस्थिति छ। यति बेला जहाजभित्र यात्रुहरूको चिल्लाहट छ भन्ने खबर प्राप्त गरेका छौँ। यो निकै दुःखद घडी हो। नेपालको विमानस्थलमा यस्ता धेरै दुर्घटनाहरू हुने नै गर्दछन्। बङ्गला एयरको जहाज केही समय अगाडि दुर्घटनाग्रस्त भएको थियो। बङ्गला एयरको जहाज जहाँ 67-68 जना यात्रुले आफ्नो देहत्याग गर्नुपर्ने स्थिति आयो, मृत्युवरण गर्नुपर्ने एउटा परिस्थिति आयो। दर्शकवृन्द, यो दृश्य भर्खरकै दृश्य हो। सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त भइसके पछाडि त्यहाँ अग्नि नियन्त्रक यति बेला परिचालन भएका छन्। अग्नि नियन्त्रकले त्यहाँको आगोलाई निभाउने प्रयत्न गरिएको छ। तपाईँ दृश्यमा भर्खरै मात्र यो दृश्यमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ दमकलका सहायताले आगो निभाउने प्रयत्न त गरिएको छ। यद्यपि आगो निकै जोडले चाहिँ आगो सल्किसकेको हामी स्पष्ट देख्न सक्छौँ। दर्शकवृन्द, हाम्रो साथीहरू, हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको छ। हामी त्यहाँको पनि अपडेट लिनेछौँ र विशेष गरी यो निकै ठुलो अप्ठ्यारो अवस्था हो, यो निकै ठुलो दर्दनाक अवस्था हो। नेपालमा जहाज दुर्घटना हुने एउटा परिस्थिति निकै जटिल परिस्थिति बनेको छ र केही समय अगाडि मात्रै यहाँ केही समय अगाडि पोखरा विमानस्थलमा पनि दुर्घटनाग्रस्त भएको थियो जहाज, जहाँ 72 जनाले मृत्युवरण गर्नु परेको एउटा परिस्थिति थियो। नेपालको हवाई क्षेत्र, नेपालको हवाई उडान कतिको सुरक्षित छ त भन्ने प्रश्न बेला बखत उब्जिनै रहन्छन्। हामीले सुरक्षा विज्ञहरूसँग पटक पटक छलफल र बहस पनि गर्ने गर्दछौँ र हाम्रा यी जहाजहरू कतिका भनौँ न चुस्त छन्, कतिका दुरुस्त छन्, जहाजको यात्रा गर्ने क्रममा यात्रुहरू कतिको आफूले सुरक्षित भएको महसुस गर्न सक्छन् भन्ने खालका धेरै प्रश्नहरू उब्जिने गर्दछन्। र यति बेला यो पोखरा विमानस्थलमा समेत 72 जनाको मृत्यु भएको थियो। हामी तपाईँलाई देखाउँदैछौँ, जहाँ चाहिँ 2023।